आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 9 अध्यायको 1 देखि 8बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रा पाप क्षमा भए। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्नो हृदयमा दुष्ट विचार गर्दैछौ? किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा क्षमा र छुटकारा। येशूले गर्नुभएका आश्चर्य कामहरूमध्ये अहिले पढेको घटना एक हो। यस घटनामा पक्षघात रोगको कारण अपाङ्ग एक मानिसको बयान गरिएको छ, जो वर्षौंदेखि ओछ्यानमा पस्रिरहेको छ। ऊ आशाविहीन जीवन बिताइरहेको छ। हुनसक्छ उसले येशूको बारेमा सुनेको थियो। धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभएको कुरा पनि उसले सुनेको थियो, तर उसले येशूलाई भेट्न असम्भव थियो। यो कथाले यो कुरा पनि देखाएको छ कि कोही येशूलाई खोज्दैछ भने कुनै न कुनै माध्यमद्वारा येशूले त्यसलाई भेट्नुहुन्छ। यहाँ चारजना मानिसहरूको बारेमा बताइएको छ, जसले त्यो पक्षघात रोगले पीडित मानिसलाई खाटमा सुताएर बोकेर येशू कहाँ ल्याए। तर उनीहरूको लागि त्यस पक्षघातीलाई येशू कहाँ ल्याउनु सजिलो थिएन, तापनि उनीहरू सफल भए। येशूले त्यस पक्षघातीलाई उसको रोगबाट पूर्ण रूपले निको पार्नुभयो। अब ऊ एक नयाँ मानिस भयो। अरू मानिसहरूले उसमा भएको परिवर्तन देखे र परमेश्वरको महिमा गरे। मानिसहरूमा भएका विभिन्न किसिमको रोग र बिमार र अशक्तता पापको परिणाम हुन् र शैतानका गतिविधिहरू हुन्। तर परमेश्वरको राज्यमा रोगबाट चङ्गाई र पापको बन्धनबाट छुटकारा छ। येशू यस संसारमा आएर त्यही काम गरेर देखाउनुभयो। आजको सन्देशले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, येशूमा भएको विश्वास। केही घटनालाई बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। तिनीहरू पहिले आफैले येशूमाथि विश्वास गरेका थिए। येशू नै परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले विश्वास गरेका थिए। येशूमा मुक्ति छ, पाप क्षमा छ र उहाँमा नै अनन्त जीवन छ भनेर उनीहरूले विश्वास गरेका थिए। उनीहरूमा यो विश्वास थियो कि यो पक्षघाती बिमारीलाई उहाँले निको पार्न सक्नुहुन्छ। त्यही विश्वासको साथ तिनीहरूले त्यस रोगीलाई येशू कहाँ ल्याए र आफ्नो विश्वास प्रकट गरे। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूको विश्वास देख्नुभयो। त्यस पक्षघातीलाई येशू कहाँ ल्याउनलाई तिनीहरूले जे गरे त्यो तिनीहरूको विश्वासको काम थियो। तिनीहरूको विश्वास हृदयको विश्वास थियो।
आज यो विश्वास तपाईँको विश्वास हुन सक्छ। तपाईँको विश्वासको कारण तपाईँको उद्धार हुन्छ। तपाईँको साधारण विश्वासको कारण तपाईँको जीवनमा असाधारण काम हुन्छ। दोस्रो, येशूमा स्वतन्त्र पारिएको मानिस। यहाँ बयान गरिएको मानिस पक्षघात रोगले पीडित छ। ऊ अत्यन्तै नाजुक अवस्थामा छ। ऊ शारीरिक रूपमा अपाङ्ग छ। ऊ आफै केही गर्न सक्दैन, तर अरूमाथि भर पर्न पर्छ। विभिन्न प्रकारले मानिस अपाङ्ग हुन्छ। कोही हात खुट्टा नचलेर, कोही आँखा नदेखेर, कोही कान नसुनेर त कोही अन्य कारणबाट अपाङ्ग हुन्छन्। तर प्रत्येक मानिस आत्मिक रूपमा अपाङ्ग छ। पापको कारण उसले आफ्नो समझ शक्ति गुमाएको छ। सत्य र असत्य छुट्याउन नसक्ने भएको छ। अरूले जता डोर्यायो त्यतै जानुपर्छ। अहिले हामीले त्यस्तै एकजना मानिसको बारेमा पढ्यौँ, जसले आफ्नो पक्षघात बिमारको कारण आशाविहीन जीवन बिताइरहेको छ। त्यस्तै अवस्थामा त्यसलाई येशू कहाँ ल्याइयो। येशूले ती चारजनाको विश्वास देख्नुभयो। उहाँले त्यस पक्षघाती बिमारीको अवस्था देख्नुभयो र भन्नुभयो, छोरा, साहस गर, तिम्रा पाप क्षमा भए। तिनीहरूको विश्वासको कारण त्यो मानिसले पनि येशूमा विश्वास गर्यो। त्यसको परिणाम उसले पाप क्षमा पायो। हरेक मानिस पापी छ र उसलाई पाप क्षमाको आवश्यकता छ। येशूमा मात्र पाप क्षमा गर्ने शक्ति छ र अधिकार छ। तर त्यसको समस्या पक्षघातको समस्या पनि मुख्य थियो। त्यसै कारण येशूले त्यसलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। यो उसको शारीरिक चङ्गाईको कुरा थियो। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। त्यो एउटा ठुलो आश्चर्य काम थियो, जसबाट पक्षघात लागेको मानिसले आफ्नो रोगबाट चङ्गाई र पाप क्षमा पायो। येशूले अहिले पनि त्यही काम गर्दै हुनुहुन्छ। तेस्रो, परमेश्वरको प्रशंसा। त्यहाँ धेरै मानिस थिए जो येशूको वचन सुन्न आएका थिए, उहाँले गर्नुभएका कामहरू हेर्न आएका थिए। कतिजना आफै येशूद्वारा निको पारिएकाहरू थिए। तिनीहरूले त्यो आश्चर्य कर्म देखे, जहाँ कैयौँ वर्षदेखि पक्षघात रोगले पीडित मानिसलाई येशूले निको पार्नुभएको र त्यो मानिस हिँड्न थाल्यो। उसले पाप क्षमाको आनन्द प्राप्त गरेको छ। उसले येशूमा नयाँ जीवन पाएको छ। अब ऊ परमेश्वरको राज्यमा प्रवेश गरेको छ। उसले परमेश्वरको प्रशंसा गर्नु स्वाभाविक थियो। ऊ आफ्नो घर गएर अब उसको जीवनमा प्रभुले जे गर्नुभयो त्यो कुरा आफ्नो परिवार र छिमेकीलाई पनि बताइदियो। यो देखेर सबैजना आश्चर्यचकित भए। हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। येशूले यहाँ जुन आश्चर्य कर्म गर्नुभयो त्यो कुनै चमत्कार देखाउनको लागि थिएन, तर एउटा पक्षघात रोगले पीडित मानिसलाई उद्धार गर्नको लागि थियो र त्यो मानिसलाई पूर्ण रूपले परिवर्तन गर्नलाई थियो। यो घटना ती मानिसहरूले देखे अचम्मित भए र परमेश्वरको प्रशंसा गरे। परमेश्वरको महिमाको लागि उहाँले त्यो काम गर्नुभयो। आजको सन्देशमा हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, येशूमा भएको विश्वास। दोस्रो, येशूमा स्वतन्त्र पारिएको मानिस। तेस्रो, परमेश्वरको प्रशंसा। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ।
र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। र यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दैछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नखु, ललितपुर।